राम्रो छ एकदम, मलाई पनि एकदम खुसी लागेको छ।
ल।
एकदम शुभकामना छ, बहुत खुसी लाग्यो भन्दैछु।
फोटो खिचौँ है, फोटो।
म खालि 3 मिनट मात्रै कुरा गरेर हिँड्छु।
हर्क साम्पाङको मास देखिसकेपछि काठमाडौँ पनि थर्कियो, पूर्व मात्रै हो भन्नेहरूलाई मुखमा बुझो लगाइदियो। त्यति मास्क ल्याउन सक्दैन भने किन जुलुस कार्यक्रम गरिरहनु, जस्ताको त्यस्तै ढिँडालाई निस्ते भने जस्तो भयो। राजनीतिक सहमति भनेको के हो? सक्रिय राज संस्था हो। डेढ अक्कलीहरू चाहिँ के हो, ए राजा आयो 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 भन्छन्, तर आयो होला भनेको कार्यक्रम मात्रै गरेको छैन आज पनि।
हजुर।
यस्तो कार्यक्रम मात्रै गरेर चाहिँ राजा आउँदैन है। जेनजीले मागेको माग पुरा गर्न चाहिँ यो संविधानको धाराहरूले दिँदैन। यो संविधानको धारा त पानीको धारा त दिएको छैन। गल्ती सबैले गरेका छन्, प्रचण्डले पनि गरेका छन्, केपी ओली राजाले पनि गरेका छन्। भाइ फुटे गवार लुटे भनेको छ नि त। आँखा यसो चिम्लेर प्रचण्ड भन्दै इन्डियाको याद आउँछ भने मैले भनेकै हो, झन् प्रमाणित गरिदिएँ। डायलग भन्ने सबै प्रधानमन्त्री हुने भए त भारतमा 200वटा हिरो होलान्।
साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, फागुन 21मा चुनावको रनको हो कि के हो, दलहरू चाहिँ अब चुनावी सभामा व्यस्त छन्, हरेक पार्टीहरूको जनसभा भइरहेको छ, एमाले ठाउँ ठाउँमा गइरहेको छ, त्यसै गरी अब नयाँ दलहरूले पनि विभिन्न किसिमका चाहिँ सभाहरू गरिरहेका छन्। अस्ति हर्क साम्पाङले सिफल चोरमा बृहत कार्यक्रम पनि गरे, आज राजावादीहरूले गरे, एमाले गरिरहेका छ। यो जनसभाहरू विभिन्न सभाहरू जुन भइरहेका छन्, डाक्टर साहबलाई कसरी हेर्नु भएको छ यहाँले?
जस्तो सिफलमा हर्क साम्पाङको मास देखिसकेपछि काठमाडौँ पनि थर्कियो भन्ने थाहा पाउनुभयो। पूर्व मात्रै हो यो, यिनीहरूको पूर्व मात्रै हो भन्नेहरूलाई मुखमा बुझो लगाइदियो। चितवनमा हेर्नुहोस् उस्तै थियो, हेटौँडामा हेर्नुहोस् उस्तै थियो। त्यसले गर्दाखेरि अब हर्कवादको एउटा भिजन, हर्क चाहिँ खालि गफ गर्ने फेसबुक मात्रै होइन कि भिजनसहित आउने मान्छे हुन्, गफाडी होइनन्, भिजन छ उनको भन्ने कुरा त प्रमाणित भयो। अब कुरा आयो राप्रपाको गरेको आन्दोलन, जुलुस, आन्दोलन भन्ने कि जुलुस भन्ने कि कार्यक्रम भन्ने कि, यो त कार्यक्रम हो होइन।
हजुर।
कार्यक्रममा के हुन्छ त भन्दाखेरि तपाईँले हेर्नुभयो भने हर्क साम्पाङले गरे जस्तो भएन। हर्क साम्पाङमा जुन जोस जाँगर र अब के भन्छन् भन्ने थियो नि, राप्रपामा त्यो रहेन। त्यही एक थान राजा माग्छन्, त्यही हिन्दू त राष्ट्र भनेर भन्छन्, अरू त केही भन्नेवाला होइनन्।
भनेपछि राप्रपाको कार्यक्रमलाई नै फलक खुवाइदियो हर्क साम्पाङको कार्यक्रमले।
कार्यक्रमै नै हो त, फ्लप त खुवाइदिएको। राप्रपाको सबैको कार्यक्रम फ्लप खुवाइरहेको छ। राप्रपाको चाहिँ के हो भने खस्किँदो गयो क्या। राजा ज्ञानेन्द्र जतिखेर एयरपोर्टमा झरेर पोखराबाट आउँदाखेरि जति मास थियो त्यति मास ल्याउन सक्दैन भने किन जुलुस कार्यक्रम गरिरहनु? 1 लाख ल्याउलान्, 3 दिन राख्लान्, राजालाई आफ्नो जनतालाई दिएको नासो फिर्का गर्न आह्वान गर्लान् भनेको कार्यक्रम गऱ्यो अरे, भाषण गऱ्यो अरे, आफ्नो कुरा सुनाउँदै ठिक्क भयो, अनि फेरि आफ्नो बाटो लागे। भोलिदेखि जस्ताको त्यस्तै, जस्ताको त्यस्तै, ढिँडालाई निस्ते भने जस्तो भयो। हेर्नुहोस् है,
तर राप्रपाका महामन्त्री डाक्टर धवल शमशेरले नेपालमा अब सक्रिय राजतन्त्र सम्भव नरहेको र आज सभालाई उहाँले सम्बोधन गर्दै सक्रिय राजतन्त्रसँग चाहिँ आफूहरू पनि सहमत नरहेको बताइराख्नु भएको छ नि त।
संवैधानिक राज संस्था भने राजाले अनि त्यो कसले उसले बचाउनुपर्छ, राजाले आफै भनेको छ नि त। 47 सालको संविधान, 47 सालको संविधानमा कहाँ छ सक्रिय राज संस्था? छ कतै? नहुने कुरा गरेर हुन्छ भाइ, धवल शमशेरलाई मात्रै थाहा छ, उनी मात्रै पढेका छन्। राजा स्वयंले राजनीतिक सहमति बिना म जान्न भनेर बसेँ भनेर अस्ति माधव कुमार नेपालले भन्दै होइन। राजनीतिक सहमति भनेको के हो? सक्रिय राज संस्था हो होइन नि। अनि उसले भनेको चाहिँ नयाँ कुरा भयो। उसले के भने त? उसले त केही भनेन। अझ के गर्यो भनेदेखि राज संस्था ल्याउनको लागि राजा स्वयं राजनीतिक सहमतिबाट 2047 सालको संविधानलाई बिउताउने गरी, 47 सालको संविधानमा के छ? संवैधानिक राज संस्था छ। अब उसले त भनिराख्नै परेन। र अहिलेको अवस्थामा जापानको मोडलको राजा भन्छौँ हामीहरू, बेलायतको मोडलको राजा भन्छौँ हामीहरू। अब दुवै देशमा संवैधानिक छ नि त, होइन र? अनि त्यो भन्ने चाहिँ जापान, अनि उसले संवैधानिक हामी मान्छे भनेको उसले भन्नै पर्दैन, मान्ने भनेकै संवैधानिक हो। सक्रिय राज संस्था भने कसैले खोजेकै छैनन्। उसलाई कसैले चिया गफमा भन्यो होला नि, कट्टर 24 क्यारेट सुनका राजावादीहरू छन् नि केही मान्छेहरू, राजा नै आउनुपर्छ, महेन्द्र स्टाइलले जानुपर्छ भन्ने खालको मान्छेहरू, त्यो चाहिँ के अरे काम छैन त्यस्तो। अब अहिलेको जमानामा के छ भने मैले पनि तपाईँलाई नेपालको राज संस्था फर्किन सक्ने 101 कारण भनेर किताब लेखेको छु नि त। हो, त्यसमा पनि मैले संवैधानिक राज संस्था अथवा सेरेमोनियल किङ अथवा सोसियल किङ जे नाउँ राखे पनि अभिभावक राष्ट्रपतिको ठाउँमा राजा चाहिँ हुनुपर्छ भनेर मागेको त हो। तर कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ भन्ने कुरा हो, अथवा कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन हुनुपर्छ जसले शासन चलाउँछ। तर राजा चाहिँ के भने एउटा गहनाको रूपमा कसले भन्थ्यो, खोपीको राजा भन्थ्यो कसले, पशुपति शमशेरले एकपल्ट। उसलाई पुरानो पुरानो शब्द याद छ, खोपी भन्ने शब्द आजकल हराइसक्यो नि त, तर पशुपति शमशेरलाई त खोपीको राजा भन्ने चाहिँ याद छ नि त। अनि त्यसो भएपछि राणाहरूले फेरि खोपीको राजा राखेको थिए, त्यसो भएपछि खोपीको राजा भन्ने पशुपति शमशेरको कुरा मिल्छ। लोकेन्द्र चन्दले पनि संवैधानिक राष्ट्र संस्थाकै कुरा गरेका छैन। हेर्नुहोस्, अलिक विद्वान मान्छेहरूले त्यही भन्छन्, अलिकति उरौन्ठाउले हुन्छ नि, त्यो उरौन्ठालेहरूले के भन्छन्, ए यक्रै राष्ट्र संस्था चाहियो भन्छ। अहिले कहाँ आजै राष्ट्र संस्था आइहाल्यो भने फेसबुकमा लेखेको थिएँ म त जाँचमा बसिरहेको थिएँ, यसो हेर्छु फेसबुकमा राजा आयो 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 भन्छन्, म झापाबाट यता आएँ कि काठमाडौँ चाहिँ जस्तो लाग्यो खै, तर अब त्यो पनि मलाई सूचना थाहा छैन, किनभनेदेखि कहाँ जान्छन् राजा, कता गर्छन्, के गर्छन्, राजाको दैनिकी थाहा हुँदैन हामीलाई त।
तर धवल शमशेरले डाक्टर साहब आफूहरूले राजासँग कुराकानी गरेर संवैधानिक राजसंस्था जरुरी रहेको बताएको र नेपालीका छोराछोरीले देश चलाउने र अभिभावकको भूमिकामा राजा रहने उनको भनाइ भन्ने कुरा आइरहेको।
त्यो कुरा पनि उसले अहिले भनेको होइन कि राजाले भनेको कुरा, राजाले पृथ्वी पथ भने, पृथ्वी पथको कुरा गरे, 47 सालको संविधान बिउताउने कुरा गरे। अब राज संस्थाका सचिवहरू जो छन्, राजाका सचिवहरू, उनीहरूले के भन्छन्, उनीहरूसँग भेटघाट हुन्छ नि त कहिलेकाहीँ, उनीहरूले के भन्छ, राजाको चाहना के छ भनेर सोद्धाखेरि उनीहरूले के भन्छ भनेदेखि राजनीतिक पार्टीहरूको सहमतिबाट गएर देश राष्ट्रियता जोगाउनुलाई, देश जोगाउनुलाई राजनीतिक पार्टी राजा सँगसँगै मिलेर जानुपर्छ। त्यो भनेको 47 सालको संविधान हो। त्यसो अनुसार 47 सालको संविधानलाई बिउताउने गरी र राजनैतिक पार्टीहरूलाई पनि राजाको पक्षमा बोलिदिनको लागि, अनुरोध गरिदिनको लागि तपाईँहरूले बोलिदिनु पर्यो। राजनीतिक पार्टीहरूले कति रिसाएर बस्ने, देशै कोल्याप्स होला भन्ने जस्तो छ, राजालाई त्यो चिन्ता छ, देश त बचोस्, नेपाल बचोस्, नेपाली भएर बच्न पाऊँ भन्ने इच्छा छ भन्ने छ। अब मैले के द्वन्द्व व्यवस्थापनको लागि के हुन्छ भने नि, सबै शक्ति, राजनीतिक शक्तिलाई विन विनको पोजिसनमा राख्नुपर्छ क्या। नेपालमा राष्ट्र संस्था पनि एउटा राजनीतिक शक्ति हो, जसले गर्दा उनीहरूलाई पनि विन विनको पोजिसनमा राख्नुपर्छ। तर त्यो उरुन्ठाउलेहरूले सक्रिय राजा आऊ 2 लाखलाई मार भन्ने खालको चाहिँ राजा चाहिएको होइन। यहाँनिर राजालाई पनि त्यो ग्रहण गर्ने कुरै होइन। राजालाई हेर्नुहोस् न तपाईँले, एउटा राजा त्यस्तो डिक्टेटरसिप हुन स्वभाव भएको भए अस्ति पाठकजीलाई, राजाको स्वकीय सचिव कि पाठकजीलाई बोलाएर प्रहरीले के भनिदियो, पूर्व के अरे राज श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाह नलेख्नुहोस्, संविधानले त्यो चिन्दैन भनिसकेपछि उहाँले पूर्व श्रीपाँच बडा महाराधिराज पृथ्वीनारायण के अरे श्रीपाँच महाराधिराज पृथ्वीनारायण शाह जस्तै भने पूर्व महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाह त लेखे नि त, पूर्व थपे नि त माथि।
हो।
अब यसले के देखिन्छ भनेदेखि सरकारले भनेको कुरा पनि मानिरहेछन् राष्ट्र संस्थाको मान्छेहरूले। अब अरू तर के छ भने डेढ अक्कलीहरू चाहिँ के ए राजा आयो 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 भन्छन्, तर आयो होला भनेको कार्यक्रम मात्रै गरेको छैन आज पनि।
हजुर।
यस्तो कार्यक्रम मात्रै गरेर चाहिँ राजा आउँदैन है।
तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले डाक्टर साहब राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच नयाँ समझदारी गरौँ भन्दै हुनुहुन्छ नि त।
त्यो पनि त्यही त हो, राजनीतिक सहमति गर्ने भन्ने कुरा राजनीतिक दल जेनजी पुस्ता पनि त राजनीतिक दल खोलिसकेका छन्। अब राजनीतिक दल भइसक्यो, जेनजी पुस्ता 5-6 वटा खोलिसके तिनीहरूले, त्यो राजनीतिक दल भयो तिनीहरू पनि। जेनजी पुस्ताले खोलेको राजनीतिक दल, पुरानो राजनीतिक दल र अहिलेको राज संस्था, यो सबै शक्तिहरूलाई बसेर मैले त के देख्छु भनेदेखि यदि फागुन 21 गतेको निर्वाचन गराउन सकेनन् भने बृहत राजनीतिक सम्मेलन गरेर त्यो कस्तो राजशक्तिका राजाका शक्तिका प्रतिनिधि पनि, पुरानो पार्टीहरूका प्रतिनिधि पनि, जेनजी पुस्ताको प्रतिनिधि पनि, अलिकति नागरिक समाजतर्फको प्रतिनिधि पनि सबै बसेर एउटा म्यान्डेट लिएर एउटा फेरि अर्को अन्तरिम सरकार बनाएर यो संविधानले कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउन सकिँदैन भनेदेखि यो संविधानलाई कोल्याप्स गरेर अर्को सानो एउटा अन्तरिम संविधान बनाएर कार्यकारी प्रधानमन्त्रीको चुनाव र प्रतिनिधि सभाको चुनाव एकैपल्ट गराउनु पाए हुन्थ्यो भन्ने जुन हाम्रो कल्याण श्रेष्ठको कुरा छ, अथवा संसद पुनर्स्थापना गरेर त्यो काम हामी गरिदिन्छौँ भनेर जुन केपी ओलीको कुरा छ, त्यही कुरा त हो राजेन्द्र लिङ्गदेनको पनि। एउटा सहमति गरौँ भने जेनजी पुस्ता भनेपछि उनको आफू पनि आऊ, केपी ओली पनि आउन्, शेरबहादुर देउपा पनि आउन्, प्रचण्ड पनि आउन्, सबै बसेर राजा पनि आउन्, सबै राजाको प्रतिनिधि पनि आउन्, सबै छलफल गरौँ भन्न खोजेको न हो। यो कुरा त कल्याण श्रेष्ठले उहिले मागिसके, जेनजी गुप्ताले, जेनजी पुस्ताले अस्ति नै मागिसके, दुर्गा प्रसाईले पनि अस्ति नै मागिसकेको हुन्। हामीले त पटक पटक तपाईँको मिडिया मार्फत भनेको हो। अब एउटै उपाय छ, सर्वपक्षीय भेला गरेर अर्को मन्त्री परिषद बोलाएर अथवा यही मन्त्री परिषदले पनि सर्वपक्षीय भेला गरेर संविधान चाहिँ एउटा अन्तरिम संविधान जारी गरेर पनि गर्न सक्छन्। सुशीला कार्कीज्यूकै नेतृत्वमा चुनाव गराए पनि भयो। तर जेनजीले मागेको माग पुरा गर्न चाहिँ यो संविधानको धाराहरूले दिँदैन, यो संविधानको धाराले धारा त पानीको धारा त दिएको छैन भनेर कसले भन्छन्? हर्क साम्पाङले भनेर सुन्नुभएको छ। त्यसैले यो संविधानले जेनजीको माग पुरा हुन सक्दैन। यो संविधान हटाएर अर्को जेनजीको माग पुरा हुने गरी अर्को अन्तरिम संविधान बनाउनु पर्ने आवश्यक छ। जतिसुकै रिसाए पनि रिसाउने मान्छे, तर सत्य कुरा।
र मुलुकको सङ्कटलाई जोगाउन राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच समझदारी, नयाँ समझदारी हुनुपर्ने भन्ने कुरा चाहिँ कतिको जायज कुरा हो डाक्टर साहब? यो मुलुकको सङ्कटलाई जोगाउन राज संस्था, दल।
सङ्कट त सुन्नुहोस्, सङ्कट सुन्नुहोस्, एउटा कुरा, सङ्कट त राजाले गर्दा पनि सङ्कट आएको हो नि त। राजाले आफ्नो हातमा दुई धारा 127 आफै प्रयोग गरेर आफू मन्त्री परिषदको अध्यक्ष हुने हो त राजाले। संविधानको कुन धारा अन्तर्गत उनी मन्त्री परिषदको अध्यक्ष भएको त थिएन नि त। उनी पनि गल्ती गरेका छन् क्या, गल्ती सबैले गरेका छन्, प्रचण्डले पनि गरेका छन्, केपी ओली राजाले पनि गरेका छन्। तर अब कुरा आयो भने सबैको गल्तीलाई एकातिर थाँती राखेर यो सबैलाई गल्ती गर्न लगाएर विदेशी शक्तिले नेपाललाई कोल्याप्स गर्न खोज्दैछ भन्ने कुरा बुझिसकेपछि त ओहो हामी फुट्नु हुँदैन, हामी जुट्नुपर्छ, भाइ फुटे गवार लुटे भनेको छ नि त। त्यसैले हामी दाजुभाइ हौँ भने एउटै परिवार हौँ। राज संस्था, विभिन्न राजनीतिक पार्टीहरू, चाहे त्यो कम्युनिस्ट पार्टी किन नहोस्, चाहे त्यो काङ्ग्रेस पार्टी किन नहोस्, चाहे मधेस केन्द्रित किन नहोस्, चाहे जनजातिहरूले मात्र नेतृत्व गरेको किन नहोस्, चाहे अहिले भर्खर खोलेको भुइँ मान्छेको पार्टी हर्क साम्पाङको पार्टी किन नहोस्, यी सबै पार्टीहरू एक ठाउँमा बसेर देश बचाउने मामलामा जसरी के गर्यो भने संविधान जारी भयो नि, तपाईँले अस्ति चाहिँ व्यवहार संविधान जारी नगर भन्दै थियो भारतले, हतपत जारी गर्दा उनीहरूले के गरे, समाजवाद उन्मुख भनेर लेखिदिए, जेसुकै समाजवाद थाहा छ त अहिलेसम्म थाहा छैन नि त। हतपत जारी गर्ने क्रममा समाजवाद उन्मुख लेखिदिए अनि समाजवाद भनेको के भन्ने कुरा प्रश्न आएन होइन। त्यस्तै अहिले के हुन्छ भने नि, हामी अन्तरिम संविधान ल्याउँ, कार्यकारी प्रधानमन्त्रीको चुनाव चाहिँ झट्ट गराइहाल्ने गरी र हर्क साम्पाङले भने जस्तो प्रतिनिधि सभाको सांसदहरूले चाहिँ कानुन मात्रै बनाउने, ऐन बनाउने, नीति बनाउने, तर संविधान संशोधन गर्ने, तर मन्त्रीमा जान नपाउने भन्ने नियम बनाइदियो। क्या गजब हुन्छ हेर्नुहोस् होइन। त्यसो भए चाहिँ एउटा नयाँ फ्रेस म्यान्डेट आउँछ क्या। अब त्यो गर्न सक्यो भने राम्रो हो, त्यो तपाईँले अघि राप्रपाको नेताहरूले भने जस्तो भनेपछि, तर त्यो नभए पनि मैले त के, मलाई त अब विश्वास लाग्न थालिसकेको छ। मेरो मुटुभित्र के छ भने एक ठाउँमा हुन्छ नि मान्छे को चाहिँ यसो आँखा चिम्लिने बित्तिकै कसले सक्छ भन्दा हर्क साम्पाङको नाउँ आउनु थालिसक्यो। अब के भयो के मोहनी लगाए पनि होइन, बिचरा भेट भयो छैन होइन।
हजुर।
तर हर्क साम्पाङ किन, हर्क साम्पाङ जस्तो ज्याद्रो भएर खटाएको छन् नि, त्यो खटाइ हेर्दा मलाई के लाग्छ भने नि, ए मेयर भएर त्यसो गर्ने हो भन्दाखेरि उसले सटिक जवाब दिएका छन् क्या। कार्यालयभित्र नगरपालिका कार्यालयभित्र म मेयरको स्टाइलले जान्छु, तर जब म फिल्डमा जान्छु श्रम गर्नको लागि, श्रम शिविरहरूमा, त्यतिखेर त म सबै मजदुर जस्तो खट्नु पऱ्यो, सबैसँग मिलापत्र गर्नु पऱ्यो। त्यो मेरो भूमिका तिनवटा छ, तिनवटा भूमिका छ। परिवारसँग भूमिका भिन्नै हुन्छ, उसमा भिन्नै हुन्छ। त्यसो भएपछि हर्क साम्पाङले पढेकै छैन यस्तो उस्तो भने हावा दिएको गफ मान्छेले पोलिटिक्स साइन्समा एमए गरेर भन्ने कतिपल्ट मैले भनिदिनु पर्ने। हेर्नुहोस्, पोलिटिकल साइन्समा एमए गरेर बरु 10 क्लास पास पनि नभएको केपी ओली। अब यो सबै हेरिसकेपछि के देखिन्छ भने कसैसँग आश गर्नुहोस् भनेदेखि हर्क साम्पाङ तपाईँ गाडीमा ट्याक्सी ड्राइभरलाई सोध्नुहोस् होइन, टेम्पो ड्राइभरलाई सोध्नुहोस्, अथवा बाटोमा हिँड्ने चटपटे बेच्नेलाई सोध्नुहोस्, मकै बेच्ने आमा दिदीबहिनीलाई सोध्नुहोस् होइन, सबले के भन्छ, मजदुरी गर्ने हिँडेको मान्छेलाई सोध्नुहोस्। म कहिलेकाहीँ बिहान बिहान क्याम्पसमा पढाउन जाँदाखेरि बसमा चाहिँ के भन्छ भने मजदुरी गर्न एक ठाउँबाट अर्को ठाउँ जाने हुन्छ नि त बिहान 6 बजीतिर, अनि त्यस्तो मजदुरी गर्नेहरूको टोलीको टोली भेट्छु गाडीमा हेर्नुहोस्। अनि उनीहरूसँग कुरा गर्छु कि मान्छे त मजदुरहरूसँग पनि शक्ति छ नि त होइन र नेपालमा। अनि म सोध्छु के छ तपाईँहरूको भन्दाखेरि उनीहरू हामी पनि हेर्छौँ सर फेसबुक, अब यसो खाना खाने बेलामा खाजा खाने फुर्सद हुने त हामी हेरिहाल्छौँ, राति त हेर्नु भइहाल्यौँ। अनि त्यसो भएपछि हामीले नेपाल बुझिरहेको छौँ। यसो हेर्दाखेरि नेपाललाई ठुला नेताले खाएर एकदम ध्वस्त बनाए, अब हर्क साम्पाङले आएर यसलाई सम्हाल्छन् कि भन्ने आशा छ। अब हामी त लेबर काम गर्ने मान्छे, भोट दिन गाउँमा जान पायो भने चाहिँ हर्क साम्पाङलाई भोट हाल्छु भन्छन् मान्छेले। हेर्नुहोस्, बिहान बिहान गाडीमै भन्छ हर्कको नाम त जहाँ पनि जपिरहेछ नि त। अनि हामीले अलिकति पुसअप मात्रै गरिदिने हो कि हर्कलाई, ल है तपाईँ आउनुहोस्, ल है तपाईँ आउनुहोस् भनिदिने हो, किनभने तपाईँ नहार्नुहोस्। अब मलाई त सङ्ख्या के लाग्न थालेछ भनेदेखि नि हर्क साम्पाङले 2/3 ल्याउने भयो भने हल्ला भयो भने तपाईँहरूको मिडिया मार्फत जुन प्रचार भइरहेछ, हामीले पनि जुन भनिरहेछौँ, त्यो डराएर हर्क साम्पाङ न इन्डियासँग नजिक छन्, न अमेरिकासँग नजिक छन्, न चिनसँग नजिक छन्, हामीसँग नजिक छैन यो मान्छे, यसलाई चाहिँ सत्तामा ल्यायो भने त हाम्रो त्यहाँको स्वार्थै पुरा हुँदैन भनेर चुनावै नहुन दिने हुन् कि भन्ने विदेशी शक्तिले त्यो पनि डर छ मलाई त। चुनाव नहुन दिने हुन् कि भन्ने डर पनि छ। अब तपाईँले हेर्नुहोस्, दुर्गा प्रसाईले मानिदिए अस्तिको त्यो क्रिकेटको गेम भइरहेछ अहिले नगर्नुहोस् नगर्नुहोस् भनेर, आन्दोलन नगर्नुहोस् भनेर। आखिरमा त्यही क्रिकेटको गेमको बेलामा आन्दोलन उसले गरिहाले, के अरे राप्रपाले गर्यो, उसले गर्यो, काम सफा गरिरहेछन्। तर क्रिकेटको गेम सकिएपछि त्यो एउटा क्रिकेटको गेम पनि हाम्रो लागि पर्व हो। अहिले पनि म तपाईँसँग इन्टरभ्यू सकिने बित्तिकै म फेरि क्रिकेट हेर्न थाल्छु होइन, किनभनेदेखि अघि पनि क्रिकेट हेरिरहेको थिएँ मैले, किनभने हाम्रो देशले एउटा राम्रो खेलाडीहरू बनाउँदैछ, राम्रो अनुभव उ गर्दैछ। खेल पनि देशको एउटा राष्ट्रियताको एउटा प्रवर्धन गर्ने एउटा टुल्स हो क्या। त्यसो भएपछि हामी त्यसलाई महत्त्व दिइरहेको छौँ। तर यो गेम सकिने बित्तिकै हेर्नुहोस्, त्यो सुदन गुरुङ भन्ने मान्छेले कि प्रधानमन्त्री राजीनामा देऊ भनेर कि तिमीले केपी ओली र रमेश लेखकलाई गिरफ्तार गर भनेर जुलुस नलगाएर देशभरि ठप्पर नपार्यो भने मलाई भन्नु होला। त्यस्तो स्थिति आइसकेको छ। तर म तपाईँलाई भन्दैछु, एमालेको महाधिवेशनभन्दा अलिकति एक दिन अगाडि भए पनि, दुई दिन अगाडि भए पनि, सायद यो बुधबार, आज मङ्गलबार हो, बुधबार, भोलि बुधबार, पर्सि बिहिबारसम्ममा केपी ओलीलाई बोलाइन्छ वार्ताका लागि, के अरे बयान गर्नको लागि। जानु भएन भनेदेखि उहाँलाई गिरफ्तार गरेर लगेर पनि बयान चाहिँ लिन्छन् है। यो चाहिँ
भनेपछि केपी ओलीलाई अनुसन्धानको लागि चाहिँ लिएर आउँछ त्यो सरकारले डाक्टर साहब?
त्यही बिहिबार र शुक्रबार। तपाईँले उहाँको अधिवेशन कहिले हो त भन्दा 27 गते।
हो,
27 गते, आज कति गते हो त?
23 गते।
23 गते मङ्गलबार, 24 गते बुधबार, 25 गते बिहिबार। अब बिहिबार आउने भयो, अब बिहिबार अथवा शुक्रबारसम्म दुई दिनमा, शनिबार त पक्रिँदैन फेरि, बिहिबार र शुक्रबार मध्ये एक दिन पक्रिँदाखेरि 25 गते अथवा 26 गते पक्रिने भयो। 27 गते
तर एमाले त प्रतिकार गर्ने, एमाले अध्यक्षलाई अनुसन्धानको लागि बयानको लागि बोलायो भने हामी सिंहदरबारभित्र कार्यकर्ता छिराउँछौँ र कुनै पनि हालतमा बयान दिन नजाने भन्ने अडान जस्तो देखिन्छ एमाले अध्यक्षको, एमालेको पनि पार्टीको।
त्यो त संविधान नमाने जस्तो भइहाल्यो। त्यो त संविधान नमान्दा ठिकै छ, जान पाउनुहुन्छ संविधान नमान्ने आन्दोलन गर्दाखेरि। तर मलाई के भन्छ, ती भन्ने मान्छेलाई म के भन्छु भने, अस्ति हेलिकप्टर चढेर भाग्नु पर्दाखेरि प्रधानमन्त्री पदमै हुँदा त जोगाउनु जाँदा गयो भने तिमीहरू डरायो, अहिले त प्रधानमन्त्री पदमा छैन, कसरी जान्छ तिमीहरू डराउँछ नि, डर छ र भन्नु पाइसकेन। प्रधानमन्त्री पदमै आफ्नै नेता हुनुहुन्थ्यो, बालुवाटारमा आउनु भोलि यहाँ भनेको थियो, त्यो त गरेनौ, थाहा पाइसक्यो त, कति कति नारी छ छामिसक्यो सबै जनताले। त्यो सुदन गुरुङले नारी छामिसक्यो युवा सङ्घको, महेश बस्नेतको नारी छामिसक्यो। किनभनेदेखि त्यतिखेर चाहिँ नजाने, बाढीको भेल आउँदाखेरि चाहिँ भेलमा पस्न डराउने, आफ्नो भेलबाट आफ्नो नेतालाई बगाइसक्यो, लगो लगो भने भेलले जानु हुँदैन, बाढीले हामीलाई पनि बगाउँछ भनेर साइड लाग्ने। अब भेल सुकिसक्यो, बुढोले लुगा लागेको फोहोर घर झार पारेर ए केटा हो आओ न हो भने भनेपछि अनि बल्ल लु जाउँ जाउँ भनेर अब आएर के गर्नु, जनताले त बुझ्यो कतिपय कति डराउँछ भन्ने कुरा त। जुन दिन केपी ओलीलाई राजीनामा दिन बाध्य बनाइयो त्यो दिन 1000 मात्रै युवा सङ्घको मान्छे गएर त्यहाँ घेर्दै गयो त आगो लाग्ने थिएन बालुवाटारमा, 1000 मात्रै गइदिएको भए। किन 15-20 जनाको हुलले नै गरिरहेको देख्नुहुन्थ्यो तपाईँले, यसो बाइकमा घुर्र गयो, उता गयो उता गयो, यसो गऱ्यो, एक दुईवटा एकजना तर्पा सर्पा बोकेर देखिन्थ्यो, कसैले नक्कली बन्दुक बोकेर देखियो, यसै त हो। अब त्यस्ता मान्छेहरूलाई त तपाईँले एक दिन सुरु दिन थाहा पाउनु भएन, भोलिपल्टदेखि त आफ्नो कार्यकर्ता तयार गर्न सकिहाल्छ, तर गएनन्, कार्यकर्ता साथ दिएन। यो भनेको के त भन्दाखेरि कुनै बाह्य शक्तिको पावरको डरले उनीहरू नगएका हुन्। यो कुरा मैले अहिले होइन, त्यो कुलमान के अरे गोकुल बास्कोटाले त एक दिन सञ्चार मन्त्री भनेर ए सुलेमानी बनाइदेला, अमेरिकाको विरोध नगर भन्थे, सुलेमानी बनाइदेला बनाइदेला भन्ने भने सुलेमानी नै नबनाए पनि पद चाहिँ सुलेमानी नै बनाइदियो नि त उसको त, केपी ओलीको त पद त सुलेमानी बनाइदिएकै हो, कसले गरेर थाहा छैन, कुनै न कुनै विदेश शक्तिले गर्दैको हो। त्यसो भएपछि के देखिन्छ भनेदेखि यस्तो अवस्थामा तपाईँले सिंहदरबार छिर्छन् रे भन्नु चाहिँ कुनै भोग्ने।
यो त प्रतिवाद गर्छौँ हामी, बयान दिन जाँदैनौँ। हाम्रो एमाले अध्यक्षलाई बयानको लागि बोलायो भने हामी कार्यकर्ता उतार्छौँ, सिंहदरबार छिराउँछौँ भन्ने चाहिँ एमालेको कुरा छ कि डाक्टर साहब?
अस्ति कति हजार कार्यकर्ता निकाल्छु भनेको थियो अस्ति कार्यक्रम, 50,000 आउँछ भनेको थियो, कति आयो?
60,000 भनेको थिए।
6,000 आयो टोटलमा, कति 10% कति हजार आयो त भने 10% आयो भनेको ल 20% आयो, ल 12,000 आयो भने 20% कार्यकर्ता मात्रै भनेको आउनु थालेपछि जन्तु पनि बाहिर कार्यक्रम, सिंहदरबारभित्र छिर्नेपछि कोही पनि आउनु डरले, सिंहदरबारभित्र छिर्ने भनेपछि कोही डरले छिर्दैन।
त्यसो भएपछि के भने
तर बयानको लागि पक्राउ गरेर केपी ओलीलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान चाहिँ गर्छ डाक्टर साहब।
होइन, हिरासतमा भने फेरि तपाईँ हिरासतमा भन्दैन कि बयान उहाँले दिनुपर्छ। फेरि नेपालको कानुन मान्ने भन्दाखेरि बयान नदिँदाखेरि 10,000 जरिवाना दिए पनि हुन्छ भनेको छ नि। 10,000 जरिवाना दिए पनि भयो, तर जरिवाना दिनु मतलब गल्ती स्वीकार गर्नु हो भन्ने कुरा चाहिँ हुन्छ है फेरि। त्यसो गर्दाखेरि केपी ओलीले अहिलेसम्म जति फुइहाले पनि के एउटा श्रीमान र श्रीमती झगडा सुन्नुभएको छ नि तपाईँले, श्रीमतीलाई श्रीमानले खुब हेप्छ, हे यो गर पानी ल्या भन्छ क्या, अनि नल्यायो भने के गर्छस् भनेर श्रीमतीले कराएपछि म आफै ल्याएर खान्छु नि भनेर आफै गएर खान्छ क्या त्यो गरेर। त्यो त्यस्तै कराएको मात्रै हो। यो अहिले जुन कराइरहेको छ नि, म कसले कसले तपाईँले जाँदैन यति मान्छे ल्याउँछु भनेको चाहिँ गएर पक्रिनु के भन्छ, हुन्छ म जान्छु, कहाँ जान्न भनेको छ र मैले भने उही आउँछन् अगाडि पाएर। अथवा लु नि त अब चिसो छ, बिरामी छन्, औषधि खाइरहेको छन् भनेपछि डाक्टरहरूको सिफारिसमा उसको पर्सनल डाक्टर होलान्, सरकारको डाक्टर होलान्, त्यो हेरेर के गर्ने ल नि त गुन्डुमै उहाँको बसेको ठाउँमा गएर बयान लिइदिउँ न त भनेर लानु पनि सक्छ, जे पनि हुनसक्छ।
अब प्रधानमन्त्री सुशीला कार्कीले डाक्टर साहब यो अन्तरिम सरकार चुनावी सरकार मात्र नभएको र कसैको धम्कीबाट नडराउने र भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न नडराउने पनि बताउनु भएको छ। अहिले फेरि यो उहाँको यो भनाइलाई कसरी हेर्ने हो?
यो भनाइ चाहिँ अस्ति नै 24 गते भनाइ जस्तै मान्छ हिँड्छ होला यसलाई। 24 आज कति गते हो? आज 23 गते। भाद्र 24 गते जे बोलेका थिए मङ्सिर 23 गते पनि त्यही बोले, बोलेको मात्रै हो नि, गर्नु चाहिँ केही गर्ने भनेर। किनभने भाद्र 24 गते पनि कहाँ राजीनामा मात्रै दिएर हुन्छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेका थिए। भरे टाइँ टाइँ फिस,
कठोर कदम चाल्ने भन्ने हुन्छ भ्रष्टाचार विरुद्ध।
त्यही त, त्यो पनि अहिले त्यही त, त्यतिखेर भदौ 24 गतेको कुरा पनि टाइँ टाइँ फिस, अहिलेको मङ्सिर 23 गतेको कुरा पनि टाइँ टाइँ फिस। तर उहाँलाई मूल
तर पोखरा विमानस्थलको विषयमा प्रदीप अधिकारी लगायत 10 जना माथि
त्यो प्रधानमन्त्रीले गरेको होइन, त्यो प्रधानमन्त्रीले गरेको होइन, त्यो त्यसलाई धन्यवाद दिनुहोस् अख्तियारलाई, विशेष अदालतलाई, गृहमन्त्रीले गर्न लागेको होइन नि। तपाईँले
यो सरकारको कुनै हात छैन त्यो प्रकरणमा अगाडि बढाउने कुरामा अख्तियारले अगाडि बढाएको
छैन पहिले उनीहरूले धेरै अगाडिदेखि मलाई त तपाईँलाई यो सरकार जेनजी आन्दोलनभन्दा अगाडिदेखि मलाई थाहा थियो, जेनजी आन्दोलनभन्दा अगाडिदेखि थाहा थियो, उहाँहरूले बयान लिएर डाटा कलेक्सन गर्दै हुन्छ अख्तियारले। सुरुमा हेलिकप्टरको बला भयो, पोखरा बला, अब अन्तर्राष्ट्रिय विमान बला, भैरवा बला, निजगढ बला, यस्तो 5-6 वटा अरू सामग्री बला, 5-6 वटा मुद्दाहरू छ। उहाँहरूले क्रमशः बिस्तारै निकाल्दै जानुहुन्थ्यो, अहिले त निकाल्दै जानुभएको छ। तर के छ भने तपाईँले हेर्नु, यो प्रधानमन्त्रीले गरेको भन्दा पनि त्यो अधिकारीको नाम के आयो भने मिडियामा यसो आयो नि त एकपल्ट हेर्दाखेरि, एउटा पाठक, प्रदीप अधिकारीले पाठक भन्ने एउटा मान्छेलाई सुपारी दियो रे भन्ने हल्ला चल्यो नि त।
हो। प्रदीप अधिकारीको हो।
त्यो हल्ला चले जस्तो हामी त हल्ला त आतङ्कित हुन्छ झन् त्यो बिचरा।
11 जनालाई हत्या गर्नको लागि सुपारी दिएको विषय र 4 दिन 5 अहिले त लगभग 5 दिनभन्दा बढी समय गयो। अब 6 दिनभित्रमा हत्या गर्ने योजना भन्ने कुरा आयो नि त डाक्टर साहब। त्यसमा दुर्गा प्रसाईको नाम छ, आर्जु राणाको नाम छ, पूर्व प्रहरी अधिकृतको नाम छ, रमेश लेखकको नाम छ।
त्यही त, त्यो त अब हामी त्यति प्रचार त्यसलाई प्रचार नगरौँ। यहाँ मान्छे त अनेक गर्छन्, जसको घर जल्यो ऊ पनि आन्दोलनमा सरिक थियो क्या यहाँनिर नेपालको आन्दोलनमा, अस्ति जेनजी आन्दोलनमा आफ्नो घर जलाएर पनि सरिक भयो क्या मान्छेहरू, मान्छे खटाए। केपी ओली के अरे प्रचण्डको त्यही गरे हो नि, केपी ओलीलाई थाहा थिएन, प्रचण्ड त आन्दोलनमा पनि मान्छे खटाएको पनि थिए, यतातिर आफ्नो घर जलाउन पनि लाग्यो नि, आफ्नो दोष नलागोस् भनेर न हो। अथवा उसले उता जलायो, अर्कोले आएर यता जलायो, त्यस्तो पनि भयो होला। त्यो विभिन्न छ, त्यो खोज्दै होला आयोगले। अहिले मैले प्याच छ भनिदिनु भने आयोगको काम के होइन, सिधै मैले भन्न मिलेन नि, आयोगले भन्छ त्यो कुरा।
अब आयोगको पनि म्याद थप्ने कुरा आइराखेको छ नि त डाक्टर साहब। फेरि अब आयोगले 3 महिनाको समय लिएको थियो, अब म्याद थप्ने भन्ने कुराहरू आइराखेको छ।
त्यो त गलत हुन्छ, त्यो गलत हुन्छ। जति ल्याउँछ त्यो पहिले रिपोर्ट दिनुपर्छ छिटो, म्याद थपेर काम छैन। म्याद थपेर के चाहिँ गर्नु खोजेको यहाँनिर मान्छेहरू यहाँनिर के अरे मरेका सर्पहरूमा मट्टीतेल हालेर जगाउन थालिसके, अनि जागेको सर्पले त फेरि के गर्छ, त्यो आयोगलाई पनि डस्छ त फेरि ठ्याङ्ग पारेर फेरि। त्यसले गर्दा आयोगको म्याद थप्नु हुँदैन, आयोगलाई नै लखट्नेवाला स्थिति सिर्जना गर्ने हुन माहौल तयार हुँदैछ। त्यसैले त्यो माहौलभन्दा अगाडि नै आयोगले प्रतिवेदन दिएर समयमा उपचार नगरे पनि नि, औषध नगर्नु पनि के हो भने त्यो मार्नु बराबर हो क्या। उपचार भनेको के हुन्छ भने डाक्टरले पनि तोकेको टाइममै उपचार गर्नुपर्छ क्या, औषधि पनि समयमा टाइममै खानुपर्छ। त्यसले उनीहरूले त्यो टाइममै नगऱ्यो भने त्यो आयोगमाथि नै अर्को आयोग गठन भएर त्यसलाई फेरि कारवाही हुनसक्छ। समयमा त्यो
भनेपछि आयोगले अब समय थप्नु हुँदैन।
बेलैमा चाहिँ
आयोगले थप्ने त कुरा आउँदैन, सरकारले थप्नु हुँदैन। जे छ त्यसमै लगेर कारवाहीको प्रक्रिया अगाडि बढाइदियो भने टाइमले गर्ने। अनि पहिले पनि थप्ने सिस्टम थियो, अब पनि समय थप्ने भएदेखि ठेकापट्टामा समय थपेर त्यो उहाँको पुल नबनाए जस्तो त हो नि, सिरा कमलाको पुल देखिहाल्नुहोस् अहिले तपाईँले कस्तो नाटक भइरहेको थियो यहाँनिर। अब भनेपछि के छ भनेदेखि जसरी मानिसले ठेकापट्टा तोडे नि अहिले यो के कुलमान घिसिङले धेरै त्यो म्याद थपेको थपै भाउ बढाएको बढाइ गर्नेहरूलाई रोक्नको लागि, त्यस्तै हामीले के भने यो आयोगको म्याद थप्यो भने सरकारको चुस्त दुरुस्त सरकार भन्ने देखिँदैन। त्यसले गर्दा सरकारले म्याद थप्नु हुँदैन, 24 घन्टा बरु काम गर्न लाउने, बरु कर्मचारी थपिदिने, तर तोकेको समयमा निकाल। म त अझ के भन्छु भने आयोगको प्रतिवेदन पुसको कति दिनसम्म छ अरे म्याद होइन, 6 गतेसम्म छ, तर यो प्रतिवेदन चाहिँ कम्तीमा केपी ओलीको एमालेको महाधिवेशन हुनुभन्दा अगाडि हुनुपर्थ्यो क्या, यसको रिपोर्ट आउनु पर्थ्यो। केपी ओली पार्टीको अध्यक्ष भइसकेपछि सङ्गठनमा फेरि यो आयोगले गरेको कुनै कारवाही, उसलाई गरेको कारवाहीको त्यो कारवाही गर्न सक्दैन। यो भएकोले के देखिन्छ भने फेरि संसद पुनर्स्थापना हुने चान्स पनि बढेर गएको छ। फेरि संसद पुनर्स्थापना भइदियो भने यो आयोगको औचित्य के हुन्छ? केही हुँदैन फेरि।
संसद पुनर्स्थापना हुन्छ डाक्टर साहब?
होइन, तपाईँले हेर्नुभयो भने संविधानमा त लेखेको छ नि त, संविधानलाई कार्यान्वयन गर्ने हो भने त पुनर्स्थापना हुन्छ। आन्दोलनलाई स्वीकार गर्ने हो भने पुनर्स्थापना हुँदैन। जेनजी आन्दोलनलाई स्वीकार गर्ने हो, जनभावनाको कदर गर्ने हो भने पुनर्स्थापना हुँदैन प्रतिनिधि सभा। तर संविधानको धारा पल्टाएर हेर्ने हो भने त त्यो संविधान पुनर्स्थापना हुने चान्स बढी छ।
त्यो त अब अहिले त हामी संविधानमै छौँ त डाक्टर साहब, 72 सालको संविधानमै टेकेर सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, संसद पुनर्स्थापना हुने सम्भावना बढी छ त्यसो भए।
तर के छ भने टाइम छ नि त, फागुन 21 गतेसम्म सारेको सारे हेर्दा हेर्दै हेर्न नमिल्ने, भ्याइएन, पेशी एउटाले सार दिन सक्छ, तिनपल्ट हुन्छ नि तपाईँ त्यहाँ हेर्नु भने। त्यस्ता विभिन्न गरेर फागुन 21 गतेको डेडलाइन चाहिँ सार्छन्। 21 गते चुनाव गराउन सकिने भने सुशीला कार्कीले चुनाव भइसकेपछि के हुन्छ भने चुनाव भइसकेर नयाँ प्रतिनिधि सभा आइसकेकोले अब यसको औचित्य समाप्त भएको छ भन्छन्। अथवा तपाईँले हेर्नुभयो भने चुनावको नोमिनेसन मात्रै भएर प्रचार प्रसार हुन थाल्यो भने पनि अनि सर्वोच्च मुद्दा हाल्ने, अनि तिनीहरू नै जसले मुद्दामा सिग्नेचर गरेर पुनर्स्थापना हुन्छ भनेको छ उसैले नोमिनेसन गरेर चुनाव उठाउनु गयो भने के हुन्छ हाल? काङ्ग्रेस र एमाले चुनावमा नोमिनेसन गर्न गयो भने के हुन्छ? काङ्ग्रेस र एमाले समानुपातिक सिट लिस्ट बुझायो भने के हुन्छ? काङ्ग्रेस र एमाले प्रत्यक्षको हाम्रो यो उम्मेदवार भनेर घोषणा गर्यो भने अनि अदालतले के गर्छ त? अनि तिमीहरू आफू चुनाव जान खोजेको रहेछ भने किन तिमीहरूलाई चाहियो पुनर्स्थापना भनिदिन सक्छ नि त। हो, त्यसो भएपछि के हुन्छ भने त्यस्तो अवस्थामा त्यो गोलमाल हुन्छ। तर हो, चुनाव हुन सकेन भने धेरै महिना डेडलक राख्न सकिँदैन। संसद 6 महिनासम्मलाई खाली राख्न सकिन्छ, त्योभन्दा बढ्न सकिँदैन भनेर एउटा अन्तर्राष्ट्रिय जो सिद्धान्त छ नि, त्यस अन्तर्गत रहेर फागुन 21 गते निर्वाचन नहुने भनेर सुशीला कार्कीले निर्वाचन सार्ने प्रयास गरिन् भने अथवा मैले निर्वाचन गर्न सकिनँ भनेर राजीनामा दिइन् भने अनि त्यसपछि न्यायिक मन प्रयोग गरेर भए पनि सर्वोच्च अदालतले त्यसो भए के गर्ने त, अड्को पड्को तेलको धुप भने जस्तै यही प्रतिनिधि सभा बिउताइदिएर पनि देश त बचाउनु पर्यो भन्ने हुन्छ। नत्रमा सुशीला कार्कीले पनि चुनाव गराउन नसक्ने भनेर राजीनामा दिने, यता संसद पनि पुनर्स्थापना नहुने भयो भने के हुन्छ? सैनिकले फेरि अगाडि बढेर आओ आओ भनेर बोलाउनु पर्छ र अनि कल्याण श्रेष्ठ अथवा अहिले धेरै चर्चामा आइसकेका हर्क साम्पाङ अथवा अस्ति बोलाएर फर्काएका हर्क साम्पाङ अथवा दुर्गा प्रसाई जस्ता मान्छेलाई बोला लु तपाईँ नै प्रधानमन्त्री चलाउनुहोस्, सरकार बनाउनुहोस् भनेर जिम्मा लगाइदिनुपर्छ।
कि सेनाले जिम्मा लिएला डाक्टर साहब?
त्यो सेना संविधानले के छ भने संविधानले सेनाले भनेको सेनाले अभिभावकत्व ग्रहण गरेर एउटा नागरिक समाजको नेतृत्वमा एउटा कुनै राजनीतिक उसको अहिले त पहिले नागरिक समाज मात्रै भन्यो, अब चाहिँ के हुन्छ भने अब चाहिँ हुँदाखेरि राजनीतिक पार्टी किन सबैले पार्टी गठन गरिसक्यो नि त, जेनजीकै आए पनि पार्टीबाट आउँछन्, मिराजै आयो भने पार्टीबाटै आउने भयो।
कतिले सेनाले जिम्मा लिन्छ भन्ने।
अथवा तपाईँले हेर्नुभयो भने हिजो अस्ति कुलमान घिसिङमा पार्टीबाट होइन भन्दै थिए, अब त पार्टी पार्टी भनेर लागिसक्यो लागिसक्यो। अथवा हर्क साम्पाङ आउनु भयो पार्टीबाटै आउने भए, दुर्गा प्रसाई आउने पनि पार्टी खोलिसकेका छन्, सबैको छ नि त आफ्नो आफ्नो पार्टी।
हो।
त्यसो भएपछि पार्टीको काङ्ग्रेसको एमालेको पनि ल्याएर राखिदिएलान्। तर मास हेरेर सबभन्दा सूचना कोसँग छ भन्दाखेरि सेनासँग छ। सेनाले के बुझिसकेको छ भने हामीले अस्ति बरु यसो दबाब सबाब दिएर पनि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइदिएको भए हुन्थ्यो। जनताले पनि के बुझ्यो जेनजी बेला नि हर्क साम्पाङ प्रधानमन्त्री भएको भए यतिखेर केपी ओलीलाई जेलमा भेट्न जानेको लाइन लाग्थ्यो, जसरी रविको भेट्न जाने लाइन लागिरहेछ नि, त्यसरी नै केपी ओलीलाई पनि जेलमा भेट्न जानेको लाइन लाग्थ्यो।
हो।
हर्क साम्पाङलाई बनाएको भने त्यो सुदन गुरुङलाई भएको होला अथवा जेनजीका अरू मान्छेहरूलाई भएको होला, तर मैले के भन्ने हो, बाटो देखाउने हो, गर्ने नगर्ने उनीहरूको काम हो। यसो भनेर नेपाली काङ्ग्रेसले एमाले संसद पुनर्स्थापना गर्न नियम मुद्दा हाल्न पाउँदैन भन्ने संविधानमा लेखेको छैन के अरे? नियमअनुसार गरेका छन्, पाए। संसद पुनर्स्थापना गरे पनि सर्वोच्च अदालतले गरेको कुरा हामीले स्वीकार गर्नै पर्छ। तर जेनजीको म्यान्डेटलाई पुरा गर्नको लागि संविधान संशोधन गरेर भए पनि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनु पर्ने बाध्यता पनि छ। त्यो गराउन नसक्ने के को 84को चुनावलाई 82मा गएर फुर्ती लगाउँछौ सुशीला कार्की भनेर मै भन्छु।
हजुर डाक्टर साहब, अब सर्वोच्च अदालतले विद्युत प्राधिकरणमा हितेन्द्र बहाली गर्न आदेश दिएको छ। पुनर्बहाली गर्न भन्दै सर्वोच्च अदालतले परम आदेश पनि जारी गरेको यो अवस्थालाई कसरी हेर्ने?
अदालतको त सबैले मान्नुपर्छ, कुलमान घिसिङले मान्नुपर्छ। र यो मामलामा चाहिँ म चाहिँ भएको भए कुलमान घिसिङ म आजै आफ्नो मन्त्री पदबाट राजीनामा दिन्थेँ। यो घटना योभन्दा अगाडि तिलक रावल भन्नेलाई राष्ट्र ब्याङ्कको गभर्नर थिए, उनलाई अर्थमन्त्री महेश आचार्यले हटाए, तर उनले पनि सर्वोच्च मुद्दा हाले, सर्वोच्चले पुनर्बहाली गरिदिएपछि उनले अर्थमन्त्रीबाट राजीनामा दिए। कसले? सबै बदनाम भएका अर्थमन्त्री को थिए अरे? महेश आचार्य। उनले त नैतिकताको आधारमा राजीनामा दियो भने कुलमान घिसिङसँग नैतिकता छैन। नैतिकता पाठ कसले सिकाउने कुलमान घिसिङलाई? मुसुक्क हाँस्दियो भयो। थाहा छ, आफू मन्त्री भएको 48 घन्टा नबित्दै हटाएका छन्, न अस्पृश्यसँग सोधेछन् न केही गरेका छन्, त्यत्तिकै किक फायर गरेका छन्। अनि तिनलाई कसैलाई किक हान्न पठाएको हो त्यहाँनिर मन्त्री बनाएर कि विकास गर्न पठाएको? रिस आफ्नो केपी ओलीको रिस उनीसँग फेरेर हुन्छ? केपी ओलीको रिस हितेन्द्र देव शाक्यसँग खेल्छ नि त, ऊ त्यति ट्यालेन्ट मान्छे छन्। मैले त त्यो मान्छेको बारेमा उसले पढे बोलेको कुराहरू सुन्छु। बिना सिटमा केपी ओलीसँग साइन छ भनेर लगाइदिएर फेसबुकमा लेख्न लगाएर पैसा खुवाएर मान्छेलाई बर्बाद गरेर त्यही त कहाँ सालो भने प्रमाणित गर्दै हो नि त।
हो, सालोको नातै लगाइयो नि।
10 पुस्ता पनि मिल्दैन त्यहाँनिर, एक पुस्ता दुई पुस्ता कुरै छोड्नुहोस्, त्यस्ता फट्टै त फट्टै कुरा गर्ने मान्छेलाई। त्यही भएर कुलमान घिसिङ भन्दा हर्क साम्पाङ ठिक म किन भन्दैछु त? तपाईँलाई मैले भन्दाखेरि कुलमान घिसिङको यो कमजोरी छ, यिनले खाल्टोमा हाल्न सक्छन् है देशलाई, बरु हर्क साम्पाङ ठिक छ म भन्थेँ नि, आज त आएर देख्यो नि त।
हो।
अदालतले पनि के देखाइदियो भने हर्क साम्पाङको स्टेप गलत हो भनेर प्रमाणित गरिदियो। यस्तो गलत स्टेप गर्नेलाई त हामीले प्रधानमन्त्री बनायो भने झन् खतरा हुन्छ त।
कुलमान घिसिङलाई।
हो त्यही त अनि कुरा हो त। भनेपछि कुलमान घिसिङलाई प्रधानमन्त्री बनायो भने त लिन्डुप दोर्जे जस्तो भइदियो भने त बर्बाद हुँदैन फेरि। त्यसले गर्दा कानुन अनुसार हिँड्ने मान्छे चाहियो हामीलाई।
अब हर्क साम्पाङको पार्टीले के गर्ला डाक्टर साहब? उनले क्रान्तिकारी विकास आजको आवश्यकता भन्दैछन्। हिजो उनले जुन सिफलचौरमा आयोजना गरे सभालाई सम्बोधन गर्दै देशको संस्कृतिसँग युवालाई जोड्दै मुलुकलाई आर्थिक समृद्धिको बाटोमा डोराउने अभियानमा गोलबद्ध हुन युवाहरूलाई आग्रह समेत गरेका छन्। यो देशमा नेता भनेको म मात्रै रहेछु, अरू कोही रहेनछन् भन्ने पनि उनको भनाइ छ डाक्टर साहब। वास्तविक नेता भनेको त म मात्रै रहेछु देशमा भन्ने।
होइन, नेता भने उनको पार्टीभित्र सबै छन् नि, पार्टीको सबै कमिटीको मान्छे सबै नेता हुन्, ऊ मात्रै होइनन्। उनको सिङ्गो सर्वसंस्कृति पार्टी नै नेतै नेताले भरेको हो के। त्यसको उपाध्यक्षको मार्क्सवाद सोध्नुहुन्छ कि लेनिन बहस गर्नु तपाईँहरू सक्नुहुन्न के, केपी ओलीलाई बहस गराइदिनु सक्नुहुन्न। तर के छ भने उनीहरू त्यति बोलिरहेका छैनन्, एकदम संयम भएर बसिरहेको छन्, किन नेतालाई अगाडि बढाइरहेको छ। त त्यस पार्टीभित्र 101 मान्छे छन्, त्यो भाषण गरेर सुन्नु अरूले कति तगडा बोलिरहेको।
हो।
त्यसले गर्दाखेरि उहाँ सिङ्गो त्यो परिवार सर्वसंस्कृति पार्टी सिङ्गो सक्षम छ, त्यसभित्रको मियो हर्क साम्पाङ हुन्। अब हर्क साम्पाङजीलाई मेरो के अनुरोध छ भनेदेखि हर्कवाद त म पुस्तक लेख्दैछु, तपाईँलाई भनेकै छु। हेर्नुहोस्, पहिले उहाँहरूले हर्कपथ भन्दै हुन्थ्यो, तर उहाँले मैले भने कतिपल्ट भने उहाँहरूलाई होइन, हर्कवाद हर्कवाद भनेपछि हर्कवाद बन्न सक्छ भनेर हर्कवाद बन्ने पनि भयो।
हो।
अहिले तपाईँले एआईलाई सोध्नु भने नेपालमा हर्कवाद बनेको छ, यसको यो सिद्धान्तमा भन्न थाल्छ एआईले। अहिले गर्नुभयो भने मैले अस्ति गरेर हेरेँ, हर्कवाद र मार्क्सवादमा के फरक छ भनेर उसले पोइन्ट 9वटा बनाइदियो। हर्कवादमा यो भनिन्छ, मार्क्सवादमा यो भन्छ। समाजवाद र हर्कवादमा के फरक छ भने यो नेपालको माटो सुहाउँदो हर्कवाद हुनको लागि हर्कवादलाई पूर्णता दिनलाई के के गर्नु बाँकी छ भनेर लेखेँ, त्यो पनि दियो मलाई। किन कुनै पनि वाद बन्नको लागि के हुनु पर्यो भने राजनीतिक कुरा, आर्थिक कुरा, सामाजिक कुरा, होइन, प्राकृतिकको प्रयोगको कुरादेखि लिएर कूटनीतिक कुराहरू हेर्नुहोस् है। त्यस पछाडि शासकीय स्वरूपको कुरा पनि सूक्ष्म तलदेखि माथिसम्मको सबै त्यो सिङ्गो बनाएर अनि उद्यमी बनाउने हुन्छ नि त। हाम्रो माटोको के अरे नजिकको काम राम्रो, सानो काम नजिकको कामहरू गरेर अथवा स्मल is ब्युटिफुलको सिद्धान्त अन्तर्गत रहेर हामीहरूले कामहरू गरेर अगाडि बढ्न सक्यौँ भने अनि त्यो समग्र कुराको कसरी जाने भनेर हर्क साम्पाङको आर्थिक नीति के छ, राष्ट्र ब्याङ्क कसरी चलाउने अथवा ब्याङ्कहरूलाई कसरी चलाउने, सहकारी अथवा लघुवित्त यी छन् ब्याङ्क आर्थिक पाटाहरू होइन, ट्याक्स कसरी असुल गर्ने, वृद्धहरूलाई कसरी सुरक्षितसँग राख्ने, मानव अधिकारको प्रयोग कसरी गर्ने, विश्वको संयुक्त राष्ट्रसङ्घको सम्बन्ध अथवा पञ्चशीलको सिद्धान्त हामी भन्छौँ नि होइन, ती सबै कुराहरूलाई कुन रूपमा प्रयोग गर्ने, सुरक्षा जस्तै उहाँले सेनाको कुरा गर्नुभएको छ, सेना त कुरा त गर्नुभयो, प्रहरीको अथवा सशस्त्र प्रहरीको भर्नाको नियुक्तिका यस्ता प्रक्रियाहरूलाई एउटा भिजन अन्तर्गत लिएर गएर सामाजिक समाज 4 जात 36 वर्ण, 4 वर्ण 36 जात भन्दैछ नि हामीहरू। त्यो भनेपछि के हुन्छ भने त्यसलाई कसरी सबै जातको कुरा नउठोस्, यहाँनिर सबै जात बराबर हौँ भन्ने दृष्टिकोणले कसरी अगाडि बढ्ने। मै भन्दैछु खालि क्षेत्री बाहुन मात्रै प्रधानमन्त्री हुने, जनजाति प्रधानमन्त्री हुनुपर्छ भनेर मैले उठाइरहेको छु नि त। जनजाति र मधेसीबाट पनि प्रधानमन्त्री हुनुपर्छ कुनै बेला भनेर जनजाति प्रधानमन्त्री हुने लायक मान्छे मैले अब हर्क साम्पाङ देखेँ। हिजो अस्तिसम्म कुलमानलाई पनि देखेको थिएँ, तर कुलमानको रवैया देखिहाल्नुभयो होइन। त्यसो भएपछि हट कुलमान भन्दा त बरु हर्क ठिक रहेछ भनेर मन त मेरो चेन्ज हुनु पाउँछ त। मेरो एटिच्युड,
कुलमान भन्दा हर्क साम्पाङ नै ठिक डाक्टर साहब।
मान्छेको एटिच्युड हुन्छ नि त, मेरो पनि एटिच्युड छ नि त। एटिच्युड भनेको चाहिँ तपाईँले कुनै एउटा सानो कुराको क्लिक गर्छ। कुलमानले गरेको एउटा सानो घटनाले उनप्रति के, उनले पहिले के भने मेरो पार्टी छैन, होइन त्यो पार्टी मेरो उज्यालो भने, सबै खर्च बेहोरेर सबै मेरै पार्टी हो जस्तो गरेर भाषण गरेर फेरि अनि त्यो त्यतिखेर दिउँसै ठकाल ठगेको, अरू ठगेला तर यो डाक्टर विजय मिश्रले एकै गरेर विचार गरेको छ, मुसुक्क हाँसेर ठग्छु भनेर ठगिन्छन् जनता भनेर सोचेको। त्यसरी जनता ठगिँदैनन्। जनता अब बुझ्यो, तपाईँले पटक पटक ठग्नु भएको रहेछ भने त सर्वोच्चले पनि प्रमाणित गरिदियो, मैले गरेको नि सर्वोच्चले प्रमाणित गरिदियो। त्यसो भएपछि अब के गर्नु पर्यो भने तपाईँ माओवादीको एटिएम हुनुहुन्थ्यो भने मैले पहिले भन्थेँ, धेरैले पत्याउँदैन थिए। अब त आइसक्यो, धेरैले भन्न थाले माओवादीको एटिएम हो कि क्या हो विजय मिश्रले भनेको भन्न थाल्यो नि त। त्यस्तो भएपछि मेरो एटिच्युड के चेन्ज भयो भने दुईवटालाई तुलना गरेँ मैले, हर्क साम्पाङ कि कुलमान घिसिङ भन्दाखेरि। अनि हर्क साम्पाङ त कति हो कति राम्रो भन्ने कुरा मेरो दिमागले डिसिजन गरिसकेपछि अब हर्क साम्पाङको पक्ष मैले बोल्नु परेन, तर हर्क साम्पाङले राजनीतिक, सामाजिक, आर्थिक, हेर्नुहोस् है, उद्यमशीलताको कुरा, पर्यावरणीय कुरा, पर्यटकको विकास, पानीको सदुपयोगदेखि जङ्गल सम्धान, खाने
हो, श्रमदानको कुरा, विदेशीको ऋणको भरमा बाटो र पुल नबनाउने कुरा नगर्ने भन्दै श्रमदान मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा लैजाने।
हो जेमा पनि लागत प्रभावकारिताको कुरा मैले भनेको थिएँ नि त, त्यो सबै गरेपछि यी सबै कुरालाई प्याकेजमा बनाउनको लागि उनको अस्तिको घोषणापत्रले सबै कुरालाई समेटेको छैन। घोषणापत्रमा 40% कुरा आएका छन्, तर मसँग मैले केही प्रश्नहरू बनाएको छु, बाँकी रहेको नि एउटा जस्तै एउटा मानव बन्नको लागि हात खुट्टा टाउको जिउ सबै चाहियो नि मानव बन्छ। त्यसै एउटा वाद बन्नको लागि, हर्कवाद बन्नको लागि पनि जसरी मार्क्सवाद बन्यो, लेनिनवाद बन्यो, माओवाद बन्यो, त्यसरी नेपालको माटो पानी सुहाउँदो, सर्व संस्कृति नेपालको सुहाउँदो त्यो एउटा हर्कवाद जुन बनाइएको छ त्यसको सबै अङ्गहरू, विशेषताहरू, वादको सबै विशेषताहरूलाई पुरा गर्नको लागि केही ठाउँमा खाली छ, त्यो खाली ठाउँ भर्न मात्रै बाँकी छ। हर्क साम्पाङले आफै पनि भर्न सक्नुहुन्छ त्यो, तर के छ भने हाम्रो सहयोग चाहियो भने हामी एउटा पोलिटिकल साइन्समा, मैले पोलिटिकल साइन्समा एमए गरेको छु, पत्रकारितामा एमए गरेको छु, सोसियोलोजीमा एमए गरेको छु, हिस्ट्रीमा एमए गरेको छु, नेपालको मधेस आन्दोलनमा पिएचडी गरेको छु। भनेपछि हामीले पनि के अनुभवहरू गाउँघर घुमेका छौँ। तपाईँले पत्रकारिता पढाउने क्रममा म भनौँ न 70 भन्दा बढी जिल्लामा गएर पढाइसकेको छु पत्रकारिता, हेर्नुहोस् होइन। यो त के त भने त्यहाँको अनुभव छ, त्यहाँको भावना छ। के छ भने हर्क साम्पाङ तिनवटा मूलको पानी खाइसकेको मान्छे हो क्या। भनेपछि तिनवटा पहाडमा खोटाङमा जन्मेर पहाडको परिवेशलाई उसले आत्मसात गरे, कठोर जीवन बिताएको, हेर्नुहोस् है। त्यस पछाडि धरानको विकसित समाजको पनि बानी बेहोरा छल कपट सबैबाट आजित भएर त्यसलाई उनीहरूलाई आफ्नो विश्वास दिलाएर मेयर भएको, सफल भएको। र तेस्रो विदेशमा गएर अनुशासित भएर काम गरेर अनुशासन के हुन्छ भने पनि सिकेको। यो तिनटाको सम्मिश्रण त्रिवेणीको रूपमा मैले हर्क साम्पाङलाई लिएको छु। एउटा मान्छेले के भन्थ्यो भन्दाखेरि मलाई एकजना मान्छेले बिहा गर्ने भन्दाखेरि कस्तो केटी, कसले भन्छ कुलको केटी के के भन्छ नि त, कस्तो केटी बिहा गर्ने भन्दाखेरि एउटाले के भन्दाखेरि मलाई त पहाडमा जन्मेर पहाडमा अलिकति हुर्केको, पछि सहरमा आएर सहरी वातावरण पनि हुर्केको, दुइटै मिस्कट, पहाडको संस्कार र सहरको संस्कार दुइटैको अन्तर्गुलन भएको केटीहरू पर्फेक्ट हुन्छन् भनेर त्यो मान्छेले भन्दा म त दङ्ग परेँ, कत्रो हेर्नु सेन्स लागेको। भने मैले यहाँ त तिनवटाको घुलन देखेँ क्या हर्क साम्पाङमा, पहाडको, त्यसबाट तपाईँले हेर्नुभयो भने धरानको होइन, त्यस पछाडि विदेशको, तिनटैको विभिन्न ठक्कर खाएर हन्डर खाएर यहाँसम्म आइसकेको मान्छेलाई प्रधानमन्त्री बनाइन्छ भनेर बोलाएर पनि धोका दिएर पठाउनु पर्ने बाध्यता विदेशी दबाबले गर्दाखेरि गृहमन्त्री पद दिएर लोभ देखाउनु खोज्यो। कहिलेकाहीँ के भन्छ भगवान्ले के गर्छ भने नि, यदि कतिको लोभिदो रहेछ भन्ने मान्छेले भगवान्ले यो दिए पुग्दैन भन्छ अरे कि पहिले ऊ त लोभी मान्छे त मलाई पुग्यो भयो, यति भयो पुग्छ हजुर भन्छ नि त, ए खतम रहेछ भन्ने हुन्छ नि। हर्क साम्पाङलाई गृहमन्त्री खा भन्दा पनि जहाँ इन्डियन एम्बेसीमा बुझेर अनि त्यहाँ तँलाई दिन्छ भनेपछि बरु म लिन्न तर इन्डियन एम्बेसीमा जान्न भनेर नभएको हो नि त। भनेपछि के भने ए यो चाहिँ प्योर उनी गृहमन्त्री विदेशीको आशीर्वादमा गृहमन्त्री पद नलिएको कारणले उनी पक्का राष्ट्रवादी भयो क्या अरे। यो मामलामा चाहिँ बरु बालेन शाह राष्ट्रवादी भएनन्, बरु कुलमान घिसिङ राष्ट्रवादी भएन, किन म खान्न खान्न भन्थे, तिनवटा मन्त्रालय पड्काएपछि गइहालेँ।
हजुर।
भनेपछि अब यहाँ के देख्यो भने राष्ट्रवादी को त भन्दाखेरि बार बार फाउन्डेसन पनि राष्ट्रवादी होइन भन्ने कुरा आइसक्यो होइन, अर्को के गरेर पनि राष्ट्रवादी होइन भन्ने गगन थापालाई मान्छे राष्ट्रवादी मान्दैनन् हेर्नुहोस्। अब यस्तो अवस्था आइसकेपछि अब राष्ट्रवादी मान्छे को त भन्दाखेरि एउटै देखियो हर्क साम्पाङ। अहिले नयाँ जेनेरेसनबाट काङ्ग्रेसको पुरानो बिडो थाप्ने बीपी कोइरालाको परिवारको अथवा कोइराला परिवारको डाक्टर शेखर कोइराला काङ्ग्रेसमा हुनुपर्छ भनेर जुन मान्छेले भनिरहेका छन् यसले ठुलो अर्थ राख्छ नि त, होइन र भन्नुहोस् त। त्यसैले गर्दा हामी के गर्नुपर्छ भने तर सबै मिल्नुपर्छ है। देश जब सङ्कटमा पर्छ त्यतिखेर सबै शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ। मेरै गोरुको 12 टक्का भनेर मान्छेले भन्नु हुँदैन। त्यसो भएपछि हामीले हर्क साम्पाङलाई पनि फुल्ने फल्ने अवसर दिनुपर्छ। कोपिला राम्रो छ हुने बिरुवाको चिल्लो पात भने जस्तो राम्रो कोपिला आएको छ, उनलाई फक्रिन दिनुपर्छ अथवा देशको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। अब तपाईँहरूले साथ दिनुभयो भने जनताको जुन अहिलेसम्म उहाँप्रति क्रेज छ त्यो कन्टिन्यू भइरह्यो भने फागुन 21 गतेको निर्वाचन पछिको परिणाम भनेकै सबैभन्दा ठुलो पार्टी भएर माटोको रक्षाको लागि, माटोको उब्जाउ भूमिलाई प्रयोग गर्नको लागि, माटोमै रमाउनको लागि गाउँै गाउँले भरेको नेपाल, सबै गाउँले र गाउँबाट सहर पसेकाहरूले हर्क साम्पाङलाई एकपटक, अरूलाई हेरौँ पटक पटक, हर्क साम्पाङलाई हेरौँ एकपटक भन्ने नारा लगाएर भए पनि ल्याउन सक्छन्।
हजुर, तर डाक्टर साहब आफ्नै दाबी छ नि त। अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड तराईतिर गएर त्यहाँको भाषामा त्यस्तै गीत गाएर अलिकति सामाजिक सञ्जालमा पनि बडो रङ्गिएको छ उहाँले गाएको त्यो भाषा, त्यो जुन उहाँले सम्बोधन गर्नुभएको छ त्यहाँको जनताहरूलाई। र अब अन्य पार्टीको पनि आफ्नै दाबी छ डाक्टर साहब। अब यो नेपाली कम्युनिस्ट पार्टीका संयोजकको यो विषयलाई कसरी हेर्नु भएको छ? अन्य पार्टीको आफ्नै दाबी छ, कसरी हेर्नुहुन्छ विषयलाई चाहिँ?
त्यसै पनि हिन्दीमा गाए पुष्पकमल दाहालले, आँखा यसो चिम्लेर प्रचण्ड भन्दै इन्डियाको याद आउँछ भने मैले भनेकै हो, झन् प्रमाणित गरिदिएँ। डायलग भन्ने सबै प्रधानमन्त्री हुने भए त भारतमा 200वटा हिरो होलान्, त्यही कुनै हिरोले भनेको डायलग त उसले चोरेर भनेका हुन्। अनि त्यो 200 हिरो सबै प्रधानमन्त्री भएको छन्, त्यसो भए डायलगले मात्रै प्रधानमन्त्री हुँदैन भन्ने कुरा के अरे प्रचण्डलाई भनिदिनुहोस्। अर्को कुरा तपाईँले भन्नुभयो बिना ढेउवाकै भन्ने मान्छेले अब विदेश जानु पर्दैन भनेर भने अहिले ट्रोल भइरहेछ नि त्यो माधव कुमार नेपालको, अलिकति मैथिली त्यो पनि राम्रोसँग बोल्न आउँदैन फेरि त्यो अर्काको शब्दहरू बोल्दाखेरि हो त्यो सम्मान गर्न खोजेको तर बोल्न चाहिँ आएन, ठ्याक्कै शब्द पुऱ्याएर उहाँले बोल्न सक्नु भएको छैन। तर के गर्नुहुन्छ उहाँले, हामीले नेपाली कम्युनिस्ट पार्टी बनायौँ भन्छन् क्या यसले चाहिँ। नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली त्यो ली थप्ने बित्तिकै ठुलो उपलब्धि भयो अरे हेर्नुहोस् त। त्यो त हाम्रो घरको केटाकेटी 3-4 क्लास पढ्ने पनि बनाइदिन्छ, त्यो त बनाइदिन्छ क्या, ली लेख त भनेर लेखिदिइहाल्छ नि, यत्रो गरेर सङ्घर्ष गर्नुपर्छ। त्यसैले यी सबै काम आउटडेट।
प्रचण्डले पार्टीलाई कहाँ पुऱ्याउला नेपाली कम्युनिस्ट पार्टीलाई?
पार्टी त अब कम्युनिस्ट माओवादी पार्टीलाई जसरी ध्वस्त बनाए त्यस्तै यो पार्टी पनि के हुन्छ भनेदेखि छिट्टै फुट्छ,
ए, नेपाल कम्युनिस्ट पार्टी फुट्छ डाक्टर साहब?
हो छिट्टै फुट्छ। यहाँ कसलाई के के आश दिएर ल्याएका छन् त्यो दिँदैन फेरि, इस तँलाई भन्दैछन्, अनि आफै आफै अध्यक्ष हुन खोज्छन्।
यिनले त के गर्नुपर्छ आफू, यिनले के जस्तै शेरबहादुर देउवाले यिनले र केपी ओलीले आफै अध्यक्ष हुन खोज्नु भनेको जुन पार्टीमा त्यो पार्टी ध्वस्त बनाउनु हो।
हजुर।
शेरबहादुर देउवाले त नबन्ने भनिसके, खुसीको खबर छ होइन। आज समेतले युवालाई बनाउनुपर्छ भनिसके, गजब कुरा छ नि त। तर के छ भनेदेखि केपी ओलीले मानेको छैन, तर केपी ओलीको पार्टी ध्वस्त हुन खोज्दैछ।
अब दुर्गा प्रसाई कुरा गरौँ डाक्टर साहब। दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीसँग हिजो सिंहदरबारमा गएर भेटवार्ता गर्नुभएको छ। भेटवार्तासँगै उहाँले प्रधानमन्त्री सुशीला कार्कीलाई दुर्गा माताको उपहार, मूर्ति उपहार पनि दिनुभएको छ र बाहिर निस्केर उहाँले आफ्ना माग पुरा नभई जनविद्रोह हुने र देश जनमत सङ्ग्राममा जानुपर्ने उहाँको कुरा छ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
1 अरब खर्च गरेर पनि आस्तिक समाजवादको प्रचार गर्न सकिँदैन थियो। एउटा दुर्गाको मूर्ति दिएर प्रधानमन्त्रीको हातमा त्यो 1 अरब बराबरको प्रचार आस्तिक समाजको लागि अथवा हिन्दू राष्ट्रको लागि गरिदिए दुर्गा प्रसाईको टेक्निक कति राम्रो छ, धन्यवाद दिनुहोस्। 1 अरब रुपियाँ खर्च गरे पनि त्यो प्रचार हुँदैन थियो क्या। एउटा मूर्ति लगेर दिएर जुन दिए त्यो कुरा जुन भाइरल भयो, यसले गर्दा के देखियो भने दुर्गा प्रसाईले हिन्दू राष्ट्र त अब ल्याए ल्यायो भनेर सोच्नुहोस्। अब तपाईँको सन्देश के भने अप्रत्यक्ष रूपमा सन्देश के हो, हिन्दू राष्ट्रलाई एक्सेप्ट गरे जस्तो हो क्या त्यो। प्रधानमन्त्रीले पनि, प्रधानमन्त्रीले त्यसबाट के गरे भने मोदीलाई सन्देश दिए, देखिए मोदीजी हमने दुर्गा प्रसाई जो दिया, दुर्गा की मूर्ति जो दिया है वो हमने एक्सेप्ट कर लिया है। इसका मतलब ये है जनमत संग्रह करने के लिए भी तैयार है, हिंदू राष्ट्र के लिए, हिंदू अधिराज्य के लिए नहीं, हिंदू राष्ट्र के लिए तैयार है भनेर यो चाहिँ मेसेज गयो त। भनेपछि यसमा वार्ता गर्न गएको देखिए पनि तर यसले ठुलो सन्देश दियो क्या। तपाईँलाई थाहा छ नि प्रधानमन्त्री केपी ओलीसँग कुन के अरे सार्क सम्मेलन भेट्दाखेरि मोदीले के गरे, राम राम लेखेको राखेको थियो नि माथिबाट, राम राम रामी जन्मेको भनेर देखाउनु खोजेको थियो उनले। त्यो ड्रेस, उनको ड्रेसले हेर्दाखेरि केपी ओलीलाई व्यङ्ग्य गरेको भनेर मिडियाले लेखेन, इन्डियाको मिडियाले। त्यस्तै त्यही टेक्निक अपनाए दुर्गा प्रसाईले, दुर्गाको मूर्ति दिएर तपाईँ दुर्गाको रूप हो भनेर, सुशीला कार्कीलाई दुर्गाको रूप हो भनेर तपाईँ आस्तिक समाजवादतिर लाग्नुहोस् भनेर हिन्दू राष्ट्र बनाउन ढिलो नगर्नुहोस्। र उहाँले पनि त्यो एक्सेप्ट गरेर जुन किसिमले एक्सेप्ट गर्नुभयो, ढोक्नुभयो, तपाईँले हेर्नु नि, भनेपछि म हिन्दू राष्ट्रको लागि तयार छु भन्ने सन्देश मोदीलाई दिनुभएको उहाँले। यो त सफल भयो हिन्दू राष्ट्र भन्ने कुरा त, त्यसलाई अर्थ कसरी लाउनु तपाईँलाई थाहा छैन। भनेपछि केमिस्ट्री मिल्यो दुईजनाको। अरू धर्मनिरपेक्षतावादीहरू तर्सिए, डराउन थाले, उहाँ चाहिँ सफल हुनुभयो। अझ त के छ, कालो धन के अरे त्यो कालो सूचीमा परेकोलाई हटाउने कुरामा प्रक्रिया सुरु भएको छ। हेर्नुहोस् है, ब्याज बढाएर नगर्न पाउने भन्ने कुरामा त्यहाँ अगाडि बढेको छ भने धेरै कुराहरू उहाँको राम्रो छ। दुर्गा प्रसाईको मागहरू, त्यो मागहरू आर्थिक पाटोबाट हेर्दाखेरि धेरै राम्रो छ, त्यसलाई पुरा गर्न हामी लाग्छौँ सरकारले सक्नेसम्म। तर संविधान संशोधन गर्ने कुरामा चाहिँ राजनीतिक सहमति गर्ने कुरा पनि म अरू पार्टीहरूसँग बुझ्छु, माहौल बुझ्छु, फेरि पनि तपाईँलाई बोलाउँछु भनेर पुस 2 गते बोलाइसके त।
डाक्टर साहब, अब अन्त्यमा छौँ, देशमा के होला? सुदन गुरुङले प्रधानमन्त्रीसँग अब सरकार दल सरकारबीच चाहिँ अब सरकार र जेनजीबीच हुन लागेको सम्झौताबारे उनले चासो राखेको भन्ने कुरा आइरहेको छ। सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट गरेका छन्। अब चुनावको कुरा पनि छ, दलहरूको आफ्नै दाबी पनि छ। डाक्टर साहब, देशको परिस्थिति के देख्नु भएको छ, अन्त्यमा के भन्नुहुन्छ यो राजनीतिक घटनाक्रमलाई हेर्दा?
सबभन्दा पहिले त धेरै कन्फ्लिक्ट गर्नुभन्दा, द्वन्द्व गर्नुभन्दा 21 गतेको निर्वाचनलाई आखिरमा जेनजीले त्यसो स्वीकार गरेकै हो, सुदन गुरुङले स्वीकार गरेकै हो, के गरे एक थान संविधान चाहिँदो रहेछ भने भनेकै हो। त्यसैले सबभन्दा पहिलो त सुशीला कार्कीलाई सफल बनाऊ र यो संविधान अन्तर्गत रहेर यो प्रतिनिधि सभाको निर्वाचन गराउँ। तर यसमा भोट हाल्दाखेरि खबरदार 2-3 पल्ट जितिसकेका सांसदहरूलाई भोट नहालिकन नयाँ फ्रेस काङ्ग्रेसबाट पनि एमालेबाट पनि नयाँ फ्रेस मान्छेहरूलाई ल्याउँ, एउटा त्यो सन्देश भयो। अनि त्यसले गर्दाखेरि 2/3 पुर्याएर भए पनि संविधान संशोधन गर्न सक्छ, कार्यकारी प्रधानमन्त्रीमा अथवा कारवाही गर्न सक्छ, एउटा त्यो। दोस्रो के हो भनेदेखि ठिकै छ, चुनाव गराउन सकिँदैन भन्दै पनि नो टेन्सन, नागरिक समाजको बृहत सम्मेलन बोलाउनुहोस्, पार्टीहरूको बृहत सम्मेलन बोलाउनुहोस्, त्यसबाट यो संविधानलाई हटाएर अन्तरिम संविधान जारी गर्ने गरी अगाडि बढ्ने, त्यो गर्ने, त्यो जुन नागरिक समाज बृहत सम्मेलनको जुन म्यान्डेट हुन्छ त्यो म्यान्डेटमा यसरी संविधानमा संशोधन गरेर कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने गरी संविधानमा राख्ने भनेर आयो। यसमा के भन्नुहुन्छ सुझाव सर्वोच्चसँग मागिदिनुहोस्। सर्वोच्चले यो राजनीतिक निर्णय भएकोले यसलाई गो अहेड, यो यसलाई सदर गरे हुन्छ भनेर गइदियो भने त अनि अरू मुद्दा पर्दै पर्दैन, गयो फुल बेन्चले होइन। त्यसो भएपछि के हुन्छ भने अन्तरिम संविधान बनेर कल्याण श्रेष्ठै हुनु अथवा यही सरकार होस् अथवा अर्को कोही होस्, डाक्टर विजय मिश्र नै होस् अथवा दुर्गा प्रसाई नै होस् अथवा त्यो के अरे हाम्रो हर्क साम्पाङ नै होस्, जो भए पनि त्यो सल्टाइदिएर कार्यकारी प्रधानमन्त्री सहित प्रतिनिधि सभा चुनाव गराउने गरी अन्तरिम संविधान सानो बनाएर पनि जान सक्यौँ। यो दुइटै भएन भने मर्ता क्या नै कर्ता भने जस्तो विश्वमै जेनजी आन्दोलन अभिमन्युको चरित्रमा गयो, के अरे चक्रव्यूहमा फस्ने, जान सक्ने, सक्सेस गर्ने तर निक्लिन नसक्ने क्या, निकास दिन विकल्पसहित जेनजी आन्दोलन गएन। नेपाल मात्रै होइन, जहाँ पनि त्यो भएको छ है। फेरि विकल्पसहित नगएकोले सबै ठाउँको जेनजी आन्दोलन असफल भएको छ। नेपालको पनि त्यही सम्झिनु, अब विश्वको परिवेश त्यही छ। जेनजी आन्दोलन गरायो, जेनजीलाई त्यसमा विकल्प दिन सिकाएन, जसले गर्दा जेनजीहरू चारतिर बाँडिए। अब त्यसो भए के गर्नु त, देश त बचाउनु पर्यो, देशमा भारतीय सेना नआओस्, अमेरिकी सेना नआओस्, चाइनिज सेना नआओस् भन्नको लागि हामीले के गर्ने, जो हात सो साथ भनेर संसद पुनर्स्थापना नै गरिदियो भने पनि सर्वोच्चले धन्य छ, देश त बचाइस् भन्ने त हो।
हस् डाक्टर साहब, समय संवादलाई धन्यवाद।
हस्, धन्यवाद।